ल यहाँ देख्न सक्नुहुन्छ खेलमा केही विवाद भएको छ। यो हाम्रो चाहिँ खुल्ला अन्डर 16 गेम हो। सो त्यसैले यहाँ चाहिँ विवाद भइरहेको छ, डकुमेन्टहरू देखाउनु पर्ने भएको छ। निकै नै उत्कृष्ट स्पाइक छ, निकै नै राम्रो ब्लक गैह्रीखुदीको तर्फबाट, निकै नै राम्रो स्पाइक, निकै नै राम्रो स्पाइक, निकै नै राम्रो यो डिफेन्स हामीले यो गेममा देख्न सक्यौँ। ल यहाँ देख्न सक्नुहुन्छ खेलमा केही विवाद भएको छ। यो हाम्रो चाहिँ खुल्ला अन्डर 16 गेम हो। सो त्यसैले यहाँ चाहिँ विवाद भइरहेको छ, डकुमेन्टहरू देखाउनु पर्ने भएको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ नवलपुर भर्सेस मेबी गैह्रीखुदी हो कि के हो भन्न सुन्नमा आएको थियो। अझै भए पनि तपाईँहरू गेम एकदम राम्रोसँग हेर्नुहोला। हामीले अझै पनि विवाद नै देख्न सक्छौँ यहाँको गेमलाई। चितवनबाट उता होला। ल हामीले अब गेमलाई देख्न सक्छौँ यहाँ। पहिलो नम्बर प्राप्त गर्नु सफल गैह्रीखुदी। अब यस्तो भएको छ किन भन्दा यो गेम चाहिँ अन्डर 16 खुल्ला भएको भएर चाहिँ उनीहरू चाहिँ जस जहाँ जहाँबाट मिसिएर आए पनि पाइयो, त्यही भएर चाहिँ आधिकारिक नाम भन्न पनि आज चाहिँ हामीले निकै उत्कृष्ट गेमहरू देख्न सक्छौँ। अङ्क प्राप्त गर्न। उत्कृष्ट गेम सक्छौँ। ल सजिलै अङ्क प्राप्त गरेको छ।
बल कट्न सफल भएन। निकै नै उत्कृष्ट स्पाइक छ, हामीले देख्न सक्छौँ। गेम निकै नै अगाडि बढिरहेको छ, देख्न सक्छौँ हामीले। रिसिभ नै राम्रो भइरहेको छैन हो। पानी पानी। आयोजकबाट यो चाहिँ निकै नै कमजोरी देख्न सक्छौँ। खेलाडीहरूलाई पानीको उपलब्ध गराउन निकै ढिलो गरिरहेको छ आयोजक टिमको तर्फबाट। के यता देख्न सक्नुहुन्छ हामीले आयोजक टिमहरूलाई, म्यानेजमेन्ट टिमलाई। यता ड्रिङ्किङ ब्रेकपछि फेरि गेम सुचारू भएको छ। गेम निकै उत्कृष्ट भइरहेको छ एकदमै। चेकआउट। गेम निकै नै उत्कृष्ट भइरहेको छ, एकदमै राम्रो स्पाइक थियो नवलपुरको तर्फबाट। अलिकति सेटअप नमिलिरहेको जस्तो देखेको छ, तैपनि अङ्क जोड्न सफल भइरहेको छ। अङ्क 7-12 भएको छ। निकै नै राम्रो ब्लक गैह्रीखुदीको तर्फबाट। यसरी देखाउँदा चाहिँ एकदम राम्रो, मेबी रोटेसन बिगारेको हुनसक्छ। निकै नै राम्रो स्पाइक गैह्रीखुदीको तर्फबाट। निकै नै राम्रो यो डिफेन्स हामीले यो गेममा देख्न सक्यौँ।
हामीले गेम आज हेरिरहेका छौँ। निकै नै राम्रो उठेको छ बल, बल नै नकटेको अवस्था। हामीले चाहिँ गेमलाई यहाँ देखाइरहेका छौँ। एकदमै इजी बल छोडेको छ। निकै राम्रो गेम भइरहेको छ। हो, हामीले देख्न सक्छौँ लिब्रोलाई एकदमै उत्कृष्ट प्रदर्शन गरिरहेको छ। म चाहिँ यता कोडबाट बनाउन आइरहेको छु, किन भन्दा उता हामीले निकै ठुलो आवाजमा गीत बजेको सुन्न सक्छौँ। किन भन्दा अरूको गीतहरू हामीले जता पायो त्यतै प्रयोग गर्दाखेरि कपिराइट खाइन्छ युट्युबमा। सो त्यसैले म चाहिँ यता नजिक आएर बनाइरहेको छु। देख्न सक्नुहुन्छ निकै नै उत्कृष्ट गेम, स्पाइक राम्रो थियो, त्यस्तै डिफेन्स पनि निकै नै राम्रो स्पाइक गैह्रीखुदीको तर्फबाट। के छ ए टिम? आउट हुन सफल भएको छ। के हो र यो पछिको गेम हो र रोशन? यो पछिको हाम्रो गेम निकै नै राम्रो थियो, स्पाइक पनि तर बाहिर पुग्यो। आज त नेट अग्लो छ है साथीहरू, हिजो त नेट अलि होचो थियो, त्यसैले खेलाडीहरूले पहिलो लाइनतिर हानिरहेको थियो। निकै नै राम्रो स्पाइक, अङ्क 21-16 भएको छ। राइट नै भएको छ बल, अङ्क देख्न सक्छौँ नवलपुरलाई। नाम मात्रै नवलपुर हो साथीहरू, तर यहाँको प्लेयरहरू चाहिँ सबै मिसिएर आएको हो। खुल्ला, यो चाहिँ खुल्ला अन्डर 16 गेम भएकाले जो पनि आउन पाइयो। हामी यदि नेसनल प्लेयरै अन्डर 16 छ भने ऊ पनि आएर खेल्न पाइयो यस गेममा। इन्टरनेसनलै प्लेयर अन्डर 16 छ भने ऊ पनि आएर खेल्न पाइयो। त्यस्तो हामीले चाहिँ खुल्ला राखेको हो। मेबी यसपछिको गेम चाहिँ हाम्रो भन्ने सुन्नमा आएको छ। म पनि खेल्दैछु आयोजक सी टिमबाट, त्यही भएर चाहिँ देख्न सक्छु। अङ्क केही देखाउन गलत गरिरहेको हामी देख्न सक्छौँ आयोजकको तर्फबाट। यस्तो गल्ती चाहिँ नगर्नु हुन विनम्र अनुरोध गर्न चाहेँ मैले आयोजक टिमलाई। गेम चाहिँ निकै नै राम्रो भइरहेको छ, हामीले देख्न सक्छौँ। बल त तलबाट पाउन पुग्यो। पहिलो सेट जित्न सफल भयो हाम्रो नवलपुरको टिम।